नमस्कार साथीहरू, स्पोर्ट्स नेपाल युट्युब च्यानलमा स्वागत छ। अहिलेसम्म पनि च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्नुहोला। अब लागौँ आजको विषयवस्तुतिर। नेपाली राष्ट्रिय क्रिकेट टोलीका अलराउन्डर कुशल मल्लले इन्टरनेसनल लिग T20 खेल्ने भएका छन्। उनलाई डेजर्ट भाइपर्स टिमले तेस्रो सिजनका लागि अनुबन्ध गरेको हो। मल्ललाई नेदरल्यान्डका अलराउन्डर बास डे लिडेको स्थानमा भित्राएको हो। लिडे चोटका कारण प्रतियोगिताबाट बाहिरिएपछि टिमले मल्ललाई अनुबन्ध गरेको जनाएको छ। कुशल मल्ललाई अनुबन्ध गरेकाबारे टिप्पणी गर्दै डेजर्ट भाइपर्स क्रिकेटका निर्देशक टम मुडीले कुशललाई डेजर्ट भाइपर्समा स्वागत गर्न पाउँदा खुसी लागेको प्रतिक्रिया दिएका छन्। कुशल युवा खेलाडी भए पनि सानै उमेरमा धेरै अनुभव बटुलिसकेका छन्। उनी भाइपर्सको टिममा महत्त्वपूर्ण खेलाडी हुने मुडीले भनेका छन्। मल्लले ब्याटिङ र बलिङ दुवैबाट टिममा योगदान दिन सक्षम रहेको मुडीले बताए। उनलाई भाइपर्समा आबद्ध भएर थप अनुभव मिल्न पनि सहयोग हुनेछ। मल्लले भर्खरै सम्पन्न नेपाल प्रिमियर लिग एनपिएलमा चितवन राइनोज टिमको कप्तानी गरेका थिए। उनको टिम चौथो भएको थियो। उनले प्रतियोगितामा 8 खेलमा 223 रन बनाउनुका साथै 9 विकेट लिएका थिए। उनले टी20आईमा 47 खेलमा 917 रन बनाएका छन् भने 19 विकेट लिएका छन्। डेजर्ट भाइपर्सको टिममा Fakhar Zaman, Alex Hales, Sam Curran, Wanindu हसरङ्गाजस्ता विश्वचर्चित खेलाडीहरू छन्। प्रतियोगिताको तेस्रो संस्करण आगामी जनवरीबाट सुरु हुँदैछ। र हामी सम्पूर्ण नेपाली क्रिकेट समर्थकहरूको तर्फबाट इन्टरनेसनल लिग T20मा कुशल मल्लको तर्फबाट राम्रो प्रदर्शन होस् भन्ने चाहन्छौँ। यस्तै यस्तै नेपाली खेलकुद सम्बन्धी विभिन्न जानकारीका लागि स्पोर्ट्स नेपाल युट्युब च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्नुहोला भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छौँ। धन्यवाद।